क्लास 9 अप्सनल म्याथ्सको फुल कोर्स र कम्प्लिट एक्सर्साइज सोलुसनमा चाहिँ आज हामी यो एक्सर्साइज 3.1b जुन चाहिँ सेक्सन फर्मुलासँग रिलेटेड छ, यसको चाहिँ आज हामीले कम्प्लिट सोलुसन गर्दैछौँ है त। ल, अब यसमा जानु अघि चाहिँ मैले 20 सेकेन्डमा सर र के के फर्मुलाहरू यसमा युज हुन्छ तिनीहरू चाहिँ एकचोटि सर भनिदिन्छु है त। ल, हामीले यो सेक्सन फर्मुला भन्ने पढेको थियौँ, यसको भिडियो यही च्यानलमा पनि भेट्नुहुन्छ हजुरले होइन। M1 is to M2 रेसियोमा कुनै पोइन्टले चाहिँ दुईवटा गिभन पोइन्टहरू बिचको लाइनलाई डिभाइड गरेर हुन्छ होइन। त्यस्तो चाहिँ एउटा इन्टर्नल डिभिजन भन्ने हुन्छ, अर्को एक्सटर्नल डिभिजन भन्ने हुन्छ है त। र यिनीहरूमा इन्टर्नल डिभिजनको फर्मुला चाहिँ यो m1 x2 plus m2 x1 by m1 plus m2 र why coordinate चाहिँ m1 y2 plus m2 y1 by m1 plus m2ले दिन्छ। त्यसरी यसैको स्पेसल केस भन्यो भने चाहिँ एउटा यो मिड पोइन्ट हुने भयो र यसैलाई यही सेक्सन फर्मुलाकै स्पेसल केस भन्यो भने चाहिँ एक्सटर्नललाई पनि स्पेसल केसमै लिन सकिन्छ है त। अब यो मिड पोइन्टको फर्मुला भनेको x1 plus x2 by 2 y1 plus y2 by 2। त्यसरी एक्सटर्नल डिभिजनको लागि चाहिँ यहाँ प्लस थियो, अब त्यो प्लसको ठाउँमा माइनस हुन्छ, त्यति मात्र फरक हो। त्यही भएर यो एक्सटर्नल डिभिजनलाई पनि यही सेक्सन फर्मुलाकै चाहिँ स्पेसल केस भन्न पनि मिल्छ है त यसलाई, किन भन्दा यही प्लसको ठाउँमा माइनस मात्र हुन्छ, त्यति फरक हो। र यसले चाहिँ कसरी गिभन लाइनलाई डिभाइड गर्छ भन्ने कुरा चाहिँ हामीले योभन्दा अगाडिको भिडियोमा पनि हेरिसकेका छौँ होइन। त्यसमा चाहिँ डिटेलमा गइनँ म अहिले, अब सिधै क्वेसनहरूको सोल्युसनमा जाउँ है त। ओके, ल सुरुमा राइट the section formula, अघि भर्खर हेरेको त्यही फर्मुला हो। स्पेसल केस भनेको अघि मैले भनेको दुईवटा स्पेसल केसहरू भइहाल्यो, यो पनि गर्न सकिहाल्नुहुन्छ होइन। अनि क्वेसन नम्बर 3मा अब यो 3बाट चाहिँ एक एक गर्दै गर्दै जाउँ है त। ओके, ल क्वेसन नम्बर 3 यसमा के के दिइरहेछ, find the coordinates of the point dividing the line joining the given points internally भनेको छ होइन। भनेपछि इन्टर्नल्लीको फर्मुला के हुन्छ, पिएक्सवाई भनेको चाहिँ के हुन्छ भन्दा m1 x2 plus m2 x1 divided by m1 plus m2, यसले यक्स दिने भयो र वाइको लागि चाहिँ m1 y2 plus m2 y1 divided by m1 plus m2 हुन्छ होइन। यही फर्मुला लगाउने हो यो सबै क्वेसनहरूमा। ल, अनि यो रेसियो पनि दिइरहेछ, ल एक एक गर्दै हेरौँ न। ल, ए नम्बरमा चाहिँ 6 -10 भन्ने पोइन्ट दिइरहेछ, यो x1 y1 भनेर मानिदेऊ। अर्को पोइन्ट -4 14 दिइरहेछ, यसलाई x2 y2 भनेर भनिदेऊ। त्यसपछि अर्को के पनि दिइरहेछ, रेसियो दिइरहेछ होइन, भनेको m1 is to m2 दिइरहेछ, कति 3:4। भनेपछि जहाँ m1 छ त्यहाँ 3 राख्नु पऱ्यो, जहाँ m2 छ त्यहाँ चाहिँ 4 राख्नु पऱ्यो होइन। ल, अब युजिङ सेक्सन फर्मुला, ल सेक्सन फर्मुला के हो त, PXY is equal to m1 x2 plus m2 x1 divided by m1 plus m2। त्यसै गरी m1 y2 plus m2 y1 divided by m1 plus m2 होइन। ल, भनेपछि अब योबाट के आयो त, यही पिएक्सवाई भन्ने यो बिचमा डिभाइड गरेको पोइन्ट सोध्या त हो होइन। भन्नुको मतलब यो चाहिँ 6, -10 भन्ने पोइन्ट छ, यता चाहिँ यो -4 14 भन्ने पोइन्ट छ होइन। भनेदेखि यो कुन चाहिँ यस्तो यहाँ कुनै पोइन्ट होला पिएक्सवाई भन्ने, यो चाहिँ कस्तो हुनु पऱ्यो, यहाँभन्दा यता यदि 3 छ भने यहाँभन्दा उता चाहिँ 4 हुनु पऱ्यो होइन, यो रेसियोमा हुनु पऱ्यो भनेको। भनेपछि त्यसलाई यही फर्मुला लगाउनु त हो। ल, अब यो फर्मुलामा भ्यालुहरू राखौँ। m1 भनेको 3, x2 भनेको -4 प्लस m2 भनेको 4, x1 भनेको 6 डिभाइडेड बाई m1 plus m2 भनेको 3 प्लस 4 भयो। त्यसै गरी पछाडि m1 को भ्यालु पनि थाहा छ हामीलाई होइन, m1 भनेको 3, y2 भनेको 14 plus m2 y1, m2 y1 भनेको चाहिँ -10 रहेछ। ल, यति divided by m1 plus m2। ल, भनेपछि योबाट के आयो त, यो 4 3 जा 12 माइनसमा प्लस 6 4 जा 24 होइन, divided by 7 comma 14 3 जा 42 भइहाल्यो, अनि यो -40 हुने भयो डिभाइडेड बाई 7। भनेपछि यो रिक्वायर्ड पोइन्ट चाहिँ के आयो त, यो कति आयो 12 बाई 7 कमा अनि 2/7। ल यो नै भयो is the required point, required point हैन। यति गऱ्यो भने सकिहाल्यो। ल त्यसपछि अब यो बी नम्बरको हेरौँ। बी नम्बरको पनि ठ्याक्कै यही फर्मुला मात्रै लगाउने हो हैन, अरू केही छैन। ल भनेपछि यसमा पनि यसलाई x1 y1 भनिदिनु पर्यो, यो चाहिँ x2 y2 भनिदिनु पर्यो अघिको जस्तै, यो चाहिँ m1 is to m2 भयो। भनेपछि अब pxy भन्ने लगाउनु पर्यो। ल यही फर्मुला मैले सिधै यता कपी गरिदिन्छु है त। ल कि यो फर्मुला हामीसँग छँदैछ, अब यसमा सिधै भ्यालुहरू राखौँ न। ल m1 भनेको 3, x2 भनेको -2 प्लस m2 x1 भनेको 3 divided by m1 plus m2 भनेको 3 plus 2 comma m1 y2, m1 y2 भनेको चाहिँ -7 plus m2 y1, m2 भनेको 2 भइहाल्यो, y1 भनेको चाहिँ 5 भयो, divided by m1 plus m2। ल यो 3 2 जार -6 भयो, यता 3 2 जार +6 हुने भयो, डिभाइड बाई 5 कमा यो -21 प्लस 5 2 जार 10 बाई 5 हुने भयो हैन। ल भनेपछि के आयो त 0 बाई 5 भनेको 0 कमा यता -11 by 5 is the required point, required point हैन। ल अब त्यसै गरी क्वेसन नम्बर सी हेरौँ। क्वेसन नम्बर सी, ल यो पनि ठ्याक्कै त्यही फर्मुला त्यही हो हैन। यो चाहिँ x1 y1 भयो, यो भयो x2 y2, यो भयो m1 is to m2। अनि फर्मुला चाहिँ के भयो त, फर्मुला सेम अघिकै फर्मुला यही हो। ल यो फर्मुला भइहाल्यो। ल ओके, भनेपछि यसमा अब सिधै भ्यालुहरू राखौँ। m1 भनेको 2, x2 भनेको यो 6 भइहाल्यो, प्लस m2 भनेको 5 इन्टु x1 भनेको 4 divided by m1 plus m2, 2 plus 5 comma m1 भनेको 2, y2 भनेको यो 3 भयो, plus m2 y1, m2 भनेको 5 इन्टु y1 भनेको 3 divided by m1 plus m2 भनेको के आयो त 6 2 जार 12 plus 5 4 जार 20 divided by 7 comma 3 2 जार 6 plus 5 3 जार 15 बाई 7 भनेको के आयो त यो 20 32 by 7 comma 15 र 6 21, 21 बाई 7 भनेको 3। अब यो is the required point भनेर लेखिदिँदा सकिहाल्यो हैन। ल भनेपछि यसरी हामीले क्वेसन नम्बर 3 को पनि गर्न सक्यौँ। त्यसपछि अब क्वेसन नम्बर 4 मा हेरौँ। ल ओके, क्वेसन नम्बर 4 मा के सोधिरहेछ, find the coordinates of the point भनेको यी ठ्याक्कै अघिकै क्वेसन रहेछ हैन। अघि चाहिँ के भन्दै थियो, यहाँ इन्टर्नल्ली भनेको थियो, यो क्वेसनमा के छ एक्सटर्नल्ली हैन। यो इन्टर्नल्ली छ वा एक्सटर्नल्ली छ यति कुरा ख्याल गऱ्यो भने सकिहाल्छ। ल एक्सटर्नल्लीको लागि चाहिँ फर्मुला के थियो त, ल एउटा क्वेसन लेखेर अनि त्यहीलाई गरौँ न। ओके ल ए नम्बरको गर्दैछौँ है त। ल अब यसमा अघिको जस्तै यसलाई x1 y1 मानिदिने, यसलाई x2 y2 मानिदिने, यो भयो m1 is to m2। अनि युजिङ एक्सटर्नल सेक्सन फर्मुला हैन, एक्सटर्नल्ली भनेपछि एक्सटर्नल सेक्सन फर्मुला भनेर लेखिदिउँ, सेक्सन फर्मुला। ल यो फर्मुला चाहिँ के हुन्छ, pxy is equal to m1 x2 minus m2 x1 divided by m1 minus m2 हैन। फर्मुला पनि खासै गाह्रो छैन, त्यही अघि प्लस हुन्थ्यो यसमा माइनस हुन्छ, m1 y2 minus m2 y1 divided by m1 minus m2। ल अब यसमा त्यही भ्यालुहरू राखिदिँदा भइहाल्यो। m1 भनेको 2, x2 भनेको 6 minus m2 x1, m2 भनेको 1, x1 भनेको -3 divided by m1 minus m2 comma m1 y2, m1 y2 भनेको 5 minus m2 y1, m2 y1 भनेको 2 divided by m1 minus m2। ल अब यति गर्ने हो भने 6 2 जार 12 भइहाल्यो, यो minus minus plus 3 divided by 1 भयो, 2 माइनस 1 भनेको 5 2 जार 10 minus 2 divided by 1 भनेको के आयो त? 15, 8 is the required point. ल, यति लेख्ने बित्तिकै सकिहाल्यो होइन। त्यसपछि अब क्वेसन नम्बर बी हेरौँ। ल, यो भयो क्वेसन नम्बर बी। अब यसमा पनि एक्सटर्नल्ली भनेको छ होइन, केही त्यो कन्फ्युज हुनै परेन। X1 y1 x2 y2 भइहाल्यो, यो m1 is to m2 भइहाल्यो। अब एक्सटर्नलीको लागि फर्मुला के हुन्छ त? यो फर्मुला होइन, युजिङ एक्सटर्नल सेक्सन फर्मुला भनेर भन्ने, अनि ट्याक्क यो फर्मुला लेखिदिने। ल, यो फर्मुला थाहा छँदैछ भनेपछि अब यसमा भ्यालुहरू राखिदिने। m1 4 छ, x2 भनेको 4 माइनस m2 भनेको 3, x1 भनेको -3। अहिलेकै क्वेसन हो कि -3 2 नै थियो होइन, 6 5 रहेछ, अहिले 4 -4 रहेछ। ओके, ल यो divided by m1 minus m2 4 minus 3। अब m1 y2, m1 भनेको 4, y2 भनेको -4 minus m2 y1, m2 y1 भनेको चाहिँ 2 divided by m1 minus m2। ल, अब 4 4 जार 16 माइनस माइनस प्लस भइहाल्यो, 3 3 जार 9 डिभाइडेड बाई 1, 4 माइनस 16 भयो, यता -6 आउँछ, डिभाइड बाई 1 भनेको कति आयो त? 25, -22 आयो होइन। Is the required point भनेर लेखिदिने, सकिहाल्यो। ल, त्यसपछि क्वेसन नम्बर सी हेरौँ। क्वेसन नम्बर सीलाई पनि ठ्याक्कै त्यही नै हो होइन मेथड। यसलाई x1 y1 भनिदिनु पर्यो, यसलाई x2 y2 भनिदिनु पर्यो र यसलाई m1 is to m2 भनेर भनिदिने। त्यसपछि हामीले लगाउने फर्मुला चाहिँ कुन हुन्छ त? यही होइन, एक्सटर्नल सेक्सन भनेको माइनसवाला फर्मुला लगाउनु पर्यो। ल, यो भयो माइनसवाला फर्मुला जुन चाहिँ हो एक्सटर्नल सेक्सनको लागि होइन। ल, m1 1 छ, x2 भनेको -3 माइनस m2 x1, x1 भनेको 3 divided by m1 minus m2 1 minus 2 हुने भयो। त्यसपछि m1 y2, m1 y2 भनेको -4 माइनस m2 भनेको 2 y1 भनेको -2 divided by m1 minus m2 होइन। ल, भनेपछि माथि के आयो? -3 माइनस 3 2 जार 6 डिभाइडेड बाई तल -1 होइन, 1 माइनस 2 भनेको -1, यहाँ -4 छ, माइनस इन्टु माइनस प्लस 4 हुने भयो, डिभाइडेड बाई -1। ल, भनेको -3 माइनस 6 भनेको -9 हुन्छ, माइनस माइनस त्यो क्यान्सल हुन्छ, 9 मात्र बच्यो होइन। यहाँ 4 माइनस 4 0 भइहाल्यो, 0 बाई जति भयो भने 0 भइहाल्यो। Is the required point भनेर लेखिदिने, सकिहाल्यो। ल, यसरी हामीले क्वेसन नम्बर 4सम्म गर्न सक्यौँ होइन। 3 र 4 गऱ्यौँ, 1 र 2 मैले भनिसकेँ र 3 पनि भ्याइयो, 4 पनि भ्याइयो। ल, अब क्वेसन नम्बर 5 हेरौँ। ल, 5मा 6मा पनि 1 in what ratio, in what ratio भनेको छ होइन, इन what ratio भनेर छ। ल, 5 6 7 को एउटै एउटै टाइपको क्वेसन हुनुपर्छ पक्कै, यिनीहरूलाई एकैचोटि हेरौँ है त। ल सुरुमा क्वेसन नम्बर 5 हेरौँ। ल, क्वेसनले के सोधिरहेछ? रेसियो सोधिरहेछ होइन। रेसियो भनेको m1 is to m2 चाहिँ कति हो त भनेर सोधेको त हो होइन। ल, यो सोधिरहेछ डज the point, यो एउटा पोइन्टले चाहिँ डिभाइड गरिरहेछ भनिरहेछ भनेपछि एउटा स्केच बनाइदिउँ न। ल, यो फर्स्ट पोइन्ट हो 4 6 भन्ने पोइन्ट होइन, यो चाहिँ 1/2, -3 भन्ने अर्को पोइन्ट हो। यो दुईवटा पोइन्ट, त्यो दुईवटा पोइन्ट बिचमा यो पोइन्ट छ, यसले कतिमा डिभाइड गरिरहेछ त्यो निकाल्नुपर्ने भनेको। ल, त्यो पोइन्ट यता होला -2, 2 भन्ने पोइन्ट होइन। भनेपछि यो चाहिँ x1 y1 भन्ने पोइन्ट भयो, यो भयो x2 y2 भन्ने पोइन्ट, यो चाहिँ भयो px, y भन्ने पोइन्ट होइन। किन भन्दा यसले डिभाइड गरिरहेछ कुनै रेसियोमा, कति ratio? m1 is to m2 रेसियोमा होइन। यो रेसियोमा चाहिँ यसले डिभाइड गरिरहेछ भन्ने कुरो थाहा भयो हामीलाई। ल, अब केही गर्नु पऱ्यो त, सिधै त्यही सेक्सन फर्मुला लगाउने हो होइन, युजिङ सेक्सन फर्मुला। किन भन्दा यो फर्मुला बाहेक अरू केही पनि फर्मुला हामीले पढेकै छैनौँ। कि चाहिँ त्यो प्लसवाला लगाउनु पऱ्यो इन्टरनल्ली छ भने, र एक्सटर्नल्ली डिभाइड छ भने माइनसवाला, र अर्को एउटा स्पेसल केस चाहिँ मिड पोइन्ट हुन्छ होइन, जुन चाहिँ x1 plus x2 by 2 y1 plus y2 by 2 हुन्छ। ल, यसमा चाहिँ सिधै सेक्सन फर्मुला लगाइदिउँ। यसमा चाहिँ के हुन्छ, pxy is equal to m1 x2 plus m2 x1 divided by m1 plus m2 comma M1 y2 plus m2 y1 divided by m1 plus m2। ल अब यिनीहरूमा जुन जुन भ्यालुहरू हामीलाई थाहा छ त्यो भ्यालुहरू राखिदिइहालौँ। X y e -2 2 is equal to m1 थाहा छैन, x2 -3 रहेछ, plus m2 x1, m2 थाहा छैन, x1 चाहिँ कति हो त यी 4 डिभाइडेड बाई m1 पनि थाहा छैन, m2 पनि थाहा छैन। त्यसपछि m1 थाहा छैन, y2 भनेको -3, ए अघि यहाँ x2मा चाहिँ यो 1/2 लिनुपर्ने, यो चाहिँ मिस्टेक भएछ है त, यहाँ 1/2 हुन्छ है त। M1 x2 plus m2 x1 अनि m1 y2 हो यो, प्लस m2 y1 भनेको चाहिँ 6 divided by m1 plus m2। ल यति भइसकेपछि यो -2, 2 is equal to यो चाहिँ यता हल्का सिम्प्लिफाई गरिदिउँ यसलाई, भनेको m1 by 2 plus 4m2 भयो होइन, 4m2 divided by m1 plus m2 चाहिँ यता आयो, यहाँ -3m1 plus 6m2 divided by m1 plus m2। ल अब चाहिँ हामीले अर्डर पेयरमा पढिसकेको होइन, यस्तो कन्डिसनमा हामीले के गर्न मिल्छ, कम्पेयरिङ करेस्पोन्डिङ इलिमेन्ट्स, करेस्पोन्डिङ इलिमेन्ट्स भनेको यक्स कम्पोनेन्टलाई यो यक्स कम्पोनेन्टलाई यक्ससँग कम्पेयर गर्नु मिल्यो र why component र why component पनि के हुन्छ त इक्वल हुन्छ होइन। भनेपछि ल यो दुइटा मात्रै कुनै पनि एउटालाई गऱ्यो भने चाहिँ एम वान एम टूको रेसियो चाहिँ आउँछ होइन। अब कुनलाई गर्ने, जुनलाई गर्दा सजिलो हुन्छ त्यही गर्ने। अब जस्तै यसमा अब यहाँ अपन टूहरू यताउता छ होइन, त्यही भएर मैले अब वाइ कम्पोनेन्टलाई इक्वल गरिदिन्छु है त। ल यो टू लिएँ, टू भनेको योसँग इक्वल हुनु पऱ्यो होइन, भनेको -3 m1 plus 6 m2 divided by m1 plus m2। अब यो सिम्प्लिफाई गर्दै जाउँ, यो टू यता मल्टिप्लाई हुने भयो, एम वान प्लस एम टूलाई मल्टिप्लाई गर्ने भयो, equals -3 m1 plus 6 m2। ल भनेको के आयो त 2 m1 plus 2 m2 is equal to -3 m1 plus 6 m2। ल एक साइडमा एम वान मात्रै लेखौँ, टू एम वान यो यता आयो भने प्लस थ्री एम वान हुने भयो, is equal to यतापट्टि सिक्स एम टू छ, यो उता गयो भने माइनस टू एम टू। ल भनेपछि 3 2 5 m1 is equal to 4 m2। हामीलाई यो इन्डिभिजुअली एम वान र एम टूको भ्यालु चाहिएको होइन, हामीलाई के चाहिएको m1 by m2 होइन, एम वान बाई एम टू चाहिँ चाहिएको। भनेपछि योबाट हामीले एम वान बाई एम टू भनेको कति लेख्न मिल्यो, यो एम टू तल आयो डिभाइड भयो, भनेपछि यता फोर बच्यो र यो फाइभ यता डिभाइडमा जाने भयो, भनेपछि m1 is to m2 भनेको कति आयो त 4 is to 5 होइन। र लास्टमा hence given point divides the line in the ratio 4:5। ल यति हो, यति गरेपछि सकिहाल्यो होइन, क्वेसन नम्बर 5 हामीले सक्यौँ। त्यसपछि अब क्वेसन नम्बर 6 हेरौँ। ल ल यो क्वेसन पनि एकदम यस्तै नै सिमिलर टाइपको क्वेसन हो होइन। ल क्वेसन नम्बर 6 हेरौँ अब। ल यसमा पनि यो एउटा पोइन्ट दिइरहेको रहेछ, भनेपछि यसरी दिइरहेछ, यो दुइटा जोइन गर्ने लाइनलाई चाहिँ यो पोइन्टले कतिमा डिभाइड गरेको छ भने त यो फर्स्ट पोइन्ट 4 6 दिइरहेको रहेछ, लास्ट पोइन्ट 3 5 दिइरहेको रहेछ, यता कतै 1 3 भन्ने पोइन्ट होला होइन। भन्नुको मतलब के भयो त, यो भयो यक्स वान why one, यो भयो यक्स टू why two र यो चाहिँ भयो यक्स कमा why भन्ने पोइन्ट होइन। र हामीलाई चाहिएको एम वान बाई एम टू अथवा m1 is to m2 चाहिँ कति हुन्छ भनेर चाहिएको। ल भनेपछि अब यो सुरु गरौँ युजिङ सेक्सन फर्मुला, किन भन्दा त्यति एउटा फर्मुला मात्र हो हामीलाई थाहा भएको। ल सेक्सन फर्मुला पिएक्सवाई भनेको के हुन्छ, m1 x2 plus m2 x1 divided by m1 plus m2 comma m1 y2 plus m2 y1 divided by m1 plus m2। ल अब पिएक्सवाई भनेको 1 3 भइहाल्यो, Is equal to m1 x2, m1 थाहा छैन, x2 भनेको चाहिँ 3 plus m2 x1, x1 भनेको 4 divided by m1 plus m2 comma m1 y2, m1 into y2 भनेको 5 plus m2 y1, y1 भनेको 6 भयो divided by m1 plus m2। ल अब यो भइसकेपछि हामीले यो यक्स कम्पोनेन्टलाई कम्पेयर गर्दा पनि भयो अथवा वाइ कम्पोनेन्टलाई कम्पेयर गर्दा पनि भयो, हाम्रो के आउँछ? रेसियो इक्वल नै आउँछ, सेम आउनुपर्छ है त दुइटैबाट, भनेपछि कुनै एउटाबाट गऱ्यो भने भइहाल्यो। यो चाहिँ इक्वल अर्डर पेयरहरू छ, त्यही भएर कम्पेयरिङ करेस्पोन्डिङ इलिमेन्ट्स भनेर भन्नु मिल्यो, करेस्पोन्डिङ इलिमेन्ट्स। ल अहिले चाहिँ मैले अब यो यक्सलाई यक्ससँग कम्पेयर गर्दा पनि भयो अथवा वाइलाई वाइसँग कम्पेयर गर्दा पनि भयो, जुनसुकै गरे पनि एन्सर एउटै आउँछ। ल मैले यक्सलाई कम्पेयर गरिदिन्छु। ल यो 3m1 plus 4m2 divided by m1 plus m2। ल भनेपछि यो m1 plus m2 वानलाई मल्टिप्लाई हुने भयो, m1 plus m2 is equal to 3m1 plus 4m2। ल अब यो एम वानहरूलाई एक साइडमा लिएर आउँ न। ल यो एम वान छ, यो माइनस थ्री एम वान हुने भयो is equal to यहाँ फोर एम टू छ, यो एम टू उता गयो भने माइनस एम टू भनेको माइनस टू एम वान आयो is equal to three m two आउने भयो। हामीलाई चाहिएको के त m1 by m2 भनेको के आयो त, यता थ्री छ, एम टू यता डिभाइड भयो, यो माइनस टू यतातिर डिभाइड हुने भयो माइनस टू होइन हो। अब योभन्दा अगाडिको क्वेसनमा चाहिँ कस्तो आएको थियो त, m1 is to m2 भनेको केही पोजिटिभ भ्यालुहरू आएको थियो होइन, भन्नुभयो त कति आएको थियो त यो ठ्याक्कै भन्नुभयो त 4:5 आएको रहेछ। ल अघि चाहिँ यसरी 4/5 आएको थियो, तर अहिले चाहिँ के आइदियो त यस्तै 3/2 मात्र आएको भए चाहिँ हामीले के भन्थ्यौँ, डिभाइड्स the line यति भनेर भनिदिन्थ्यौँ, तर यहाँ माइनस पनि आइरहेछ भनेपछि यो माइनसले चाहिँ के सिग्निफाई गर्छ भन्दा यो माइनस भयो भने चाहिँ एक्सटर्नल्ली डिभाइड गर्ने रहेछ होइन। हामीले दुईवटा थरी फर्मुला पढेको थियौँ, एउटा इन्टर्नल अर्को एक्सटर्नल होइन, दुईवटा केसहरू। भनेपछि यो चाहिँ यो माइनसले चाहिँ के डिनोट गर्ने रहेछ भन्दा एक्सटर्नल्ली डिभाइड गर्छ होइन। भनेपछि hence the given point divides the line externally भनेर लेख्नु पर्यो, एक्सटर्नल्ली इन the ratio कति हो त रेसियो 3:2। यहाँ चाहिँ माइनस लेख्नु परेन होइन, किन भन्दा हामीले यहाँ एक्सटर्नल्ली भन्ने वर्ड लेखिसक्यौँ होइन, यो छुटाउनु भएन माइनस आइरहेछ भने एक्सटर्नल्ली भनेर भन्नु पर्यो र जुन रेसियो आइरहेछ 3:2 त्यो रेसियो यहाँ लेखिदिने होइन, यति लेख्यो भने सकिहाल्यो। ल अब क्वेसन नम्बर 7 हेरौँ, यो पनि ठ्याक्कै यस्तै नै टाइपको छ होइन। ल यसमा के सोधिरहेछ, त्यही रेसियो सोधिरहेछ, यो पोइन्टले डिभाइड गर्छ यो र यो जोड्ने लाइनलाई, भनेपछि यो फर्स्ट पोइन्ट 3 -5, यो अर्को पोइन्ट रहेछ -7 9 भन्ने, यता कतै एउटा पोइन्ट छ 1/2 कमा -3/2 भन्ने एउटा पोइन्ट रहेछ। भनेपछि यो एक्स वान why one भइहाल्यो, यो एक्स टू why two भइहाल्यो, यो चाहिँ एक्स why भन्ने भइहाल्यो। भनेपछि युजिङ सेक्सन फर्मुला होइन, योभन्दा अगाडिकोमा नि सबै क्वेसनहरूमा हामीले यही गरेको हो। पिएक्सवाई भनेको के हुन्छ त m1 x2 plus m2 x1 divided by m1 plus m2, त्यसरी m1 y2 plus m2 y1 divided by m1 plus m2। ल भनेपछि यो के छ त 1/2 minus 3/2 is equal to m1 x2, m1 त थाहा छैन, एक्स टू चाहिँ कति छ -7 plus m2 x1, m2 थाहा छैन, एक्स वान चाहिँ कति छ त 3 divided by m1 plus m2 comma m1 y2 plus m2 y1 भनेको -5 रहेछ, त्यति divided by m1 plus m2। ल अब यो दुईटा होइन, यक्सलाई यक्ससँग कम्पेयर गर्दा पनि भयो अथवा वाइलाई वाइसँग कम्पेयर गर्दा पनि भयो, जुनसुकै गर्दा पनि एउटै भ्यालु आउँछ। भनेपछि कम्पेयरिङ करेस्पोन्डिङ इलिमेन्ट्स भनेर भनौँ, करेस्पोन्डिङ इलिमेन्ट्स।
ल अब ल यक्सलाई नै कम्पेयर गरिदिउँ न, भनेको -7 m1 होइन, यो मल्टिप्लाई गरेर लेखेको मैले, प्लस 3 m2 भइहाल्यो divided by m1 plus m2। ल अब यो 1ले यता मल्टिप्लाई भयो m1 plus m2, यो 2 चाहिँ यता मल्टिप्लाई हुने भयो 2 minus 7 m1 plus 3 m2 भनेको के आयो त m1 plus m2 is equal to minus 14 m1 3 2 jar plus 6 m2 भनेको एम वानहरूलाई एक साइडमा लिएर आउँ, plus 14 m1 is equal to 6 m2 minus यो m2 उता गयो माइनस m2 भइहाल्यो। ल 14 plus 1 15 m1 is equal to यो 6 माइनस 1 5 m2, हामीलाई चाहिएको m1 by m2 हो। भनेपछि यो यता 5 छ, यो 15 यता डिभाइड हुने भयो, भनेपछि यो त काटिन्छ होइन, 5 1 jar 5 3 jar, therefore m1 by m2 भनेको कति आयो त 1 बाई 3। यसमा माइनस आएको भए एक्सटर्नली हुन्थ्यो, माइनस आएको छैन भनेपछि यो इन्टरनल्ली नै हो। Hence given point divides the line in the ratio 1:3। अब यो इन्टरनल्ली डिभाइड गरिरहेको छ भने इन्टरनल्ली भनेर नलेख्दा पनि हुन्छ होइन, अथवा इन्टरनल्ली लेख्दा पनि भयो होइन, किन भन्दा केही भनेको छैन, डिभाइड मात्र भनेको छ भने इन्टरनल्ली भनेर आफै बुझिन्छ है त। ल यो थियो क्वेसन नम्बर कतिको गऱ्यौँ अहिले भर्खरै, क्वेसन नम्बर 7 पनि भ्यायौँ, 6 पनि भ्यायौँ होइन। ओके ल भनेपछि 1 2 3 भइहाल्यो, 4 5 6 7 पनि भ्यायौँ। त्यसपछि क्वेसन नम्बर 8मा जाउँ ल। 8मा पनि मिड पोइन्ट, 9 पनि मिड पोइन्ट, 10 पनि मिड पोइन्ट रहेछ होइन, र यो 11 पनि मिड पोइन्ट भनेको छ, भनेपछि यो 8 9 10 11 को पनि गरिहालौँ ल। मिड पोइन्ट भनेपछि एउटा फर्मुला हुन्छ, के अरे त्यो फर्मुला, मिड पोइन्ट भनेको चाहिँ x1 plus x2 by 2 y1 plus y2 by 2 होइन, यो चाहिँ मिड पोइन्ट दिन्छ यो फर्मुलाले होइन। यति फर्मुला लगाउने हो यो सबै क्वेसनहरूमा। ल पालै पालै हेरौँ, अब क्वेसन नम्बर 8मा जाउँ ल। ल दुईवटा पोइन्टहरू दिइरहेछ, अघि लेखे जस्तै यसलाई x1 y1 भनिदिउँ, यसलाई x2 y2 भनिदिउँ। भन्दाखेरि के हुने भयो त mid point, using mid point formula, mid point भनेको केले दिन्छ त, मिड पोइन्ट पिएक्सवाई भनेको चाहिँ x1 plus x2 by 2 y1 plus y2 by 2 होइन, एकदम सिम्पल छ होइन यो फर्मुला। ल x1 plus x2 by 2 अनि y1 plus y2 plus into minus minus नै भइहाल्यो बाई 2 भनेको के आयो त, यहाँ minus 2 by 2 minus 1 भइहाल्यो, minus 8 by 2 minus 4 भइहाल्यो होइन, यो आयो मिड पोइन्ट। ल क्वेसन नम्बर 9 पनि हेरिहालौँ। ल यो क्वेसनमा चाहिँ mid point of the line joining यो र यो दुईटा, ल यो बनाइहालौँ। यो चाहिँ m14 भन्ने पोइन्ट रहेछ र यो चाहिँ n x dash y dash भन्ने पोइन्ट छ। यो दुईटाको मिड पोइन्ट चाहिँ के दिइरहेछ, पी भनेको -2 2 भन्ने चाहिँ मिड पोइन्ट रहेछ भनेर दिइरहेछ होइन। भनेपछि अब यो कन्डिसनमा के हुने भयो, यो x1 y1 भइहाल्यो, यो x2 y2 भइहाल्यो र यो चाहिँ यक्स कमा वाइ होइन मिड पोइन्ट। भनेपछि युजिङ मिड पोइन्ट फर्मुला होइन, पिएक्सवाई भनेको के हुन्छ, x1 plus x2 by 2 y1 plus y2 by 2। Find the value of यो सोधिरहेछ, अब यो निस्किहाल्छ होइन, यो -2 2 दिइरहेछ is equal to x1 1 छ प्लस x2 भनेको x dash by 2, y1 भनेको 4 छ, y2 भनेको why dash छ बाई 2। ल अब अघि गरे जस्तै कम्पेरिङ करेस्पोन्डिङ इलिमेन्ट्स होइन, यो गर्ने बित्तिकै के भयो त, यक्स र यक्स इक्वल गर्न मिल्यो, वाइ र why equal गर्नु मिल्यो। भनेपछि के भयो त? -2 is equal to यो 1 plus x dash by 2 र त्यसै गरी यो 2 is equal to 4 plus y dash by 2। 2 2 jar -4 भइहाल्यो, इक्वल्स 1 प्लस यक्स ड्यास र यताबाट फेरि 2 2 jar 4 is equal to 4 plus y dash। ल यहाँबाट यक्स ड्यास भनेको -4, यो उता गयो भने -1 हुन्छ, भनेको -5 आयो र यसमा चाहिँ why dash भनेको 4 माइनस 4 हुने भयो, जुन भनेको 0। Therefore x dash y dash निकाल्नु भनेको त्यो चाहिँ कति आयो त? -5, 0। ल यसरी चाहिँ हामीले यो कुनै पोइन्टहरू मिसिङ छ भने त्यो पनि निकाल्न सक्यौँ अथवा सिधै यसरी मिड पोइन्ट सोधिरहेछ भने पनि गर्न सक्यौँ होइन। ओके ल अब यो क्वेसन नम्बर 10 पनि हेरौँ। ल यसमा के दिइरहेछ त? Mid point of a line segment is 4 3 and the point of one end is 0 2, find the point of other end भनेको छ। भनेपछि ठ्याक्कै अघि गरे जस्तै क्वेसन रहेछ। ल यो फर्स्ट पोइन्ट दिइरहेछ, mid point of a line segment is यो, भनेपछि यो मिड पोइन्ट हो 4 3 भन्ने। पोइन्ट अफ वान इन्ड होइन, यो एउटा इन्ड 0 2 हो, यही अर्को इन्ड कति हुन्छ त्यो सोधिरहेछ होइन। भनेपछि यो के भयो? यक्स वान why one भयो, अर्को पोइन्ट यक्स टू why two होला भनेर लेट गरिदिउँ, यो यक्स why भइहाल्यो होइन। ल भनेपछि मिड पोइन्ट भनेको छ, त्यसो भए using mid point formula, mid point फर्मुलामा के हुन्छ? PXY is equal to x one plus x two by 2 y one plus y two by 2। भन्नुको मतलब यो 4 3 भइहाल्यो mid point is equal to x one भनेको 0 प्लस यक्स टू भनेको निकाल्नुपर्ने छ बाई 2, why one भनेको 2 प्लस why two भनेको निकाल्नुपर्ने छ why two by 2। ल अब यो भइसकेपछि सिधै त्यो कम्पेयरिङ करेस्पोन्डिङ इलिमेन्ट्स भनौँ न, कम्पेयरिङ करेस्पोन्डिङ इलिमेन्ट्स। ल के भइदियो त? 4 चाहिँ यो यक्स टू बाई टूसँग इक्वल हुनु पऱ्यो होइन, यो 0 प्लस एक्स टू भनेको एक्स टू भइहाल्यो र त्यसै गरी 3 चाहिँ केसँग इक्वल हुनु पऱ्यो? 2 plus y two by 2। भन्नु मतलब 4 2 जार 8 भइहाल्यो, यक्स टू भनेको 8 र why two चाहिँ कति आयो? 3 2 जार 6 भयो, यो 2 उता जाँदा माइनस होइन। यो फुल स्टेप चाहिन्छ र हजुरहरूलाई बुझ्नुहुन्छ होला त्यति त होइन। ल यो भनेको 3, यो 2 मल्टिप्लाई हुने भयो 6 इक्वल्स 2 प्लस why two, भनेपछि योबाट why two भनेको के आयो त? 6 माइनस 2 भनेको 4 आयो। देयरफोर अदर पोइन्ट is होइन, क्वेसनमा त्यही अदर पोइन्ट भनेको छ, find the point of other end भनेपछि अदर एन्ड पोइन्ट is भनेर भनिदियो। अदर एन्ड पोइन्ट is के हो त? के मानेको थियो हामीले? X two y two 8 4। ल यसरी हामीले निकाल्न सकिहाल्यौँ। यो थियो क्वेसन नम्बर 10। अब क्वेसन नम्बर 11 पनि हेरिहालौँ है त। ओके ल ल यो क्वेसनमा यो ए भन्ने पोइन्ट दिइरहेछ, बी भन्ने पोइन्ट, सी भन्ने point are the vertices of triangle ABC। ल एउटा ट्रायङ्गल बनाइहालौँ। ल यो ट्रायङ्गल भयो, यसमा कतै ए भन्ने पोइन्ट छ 2 -1, यो कतै बी भन्ने पोइन्ट छ -1 4, यो सी भन्ने पोइन्ट छ -2 2 होइन। भनेपछि अब find the mid point of each side भनेपछि यो ए र बीको मिड पोइन्ट कतै यता होला होइन, यसलाई डी नाम दिउँ ल। त्यसपछि यो बी र सीको मिड पोइन्ट कतै यता होला, यसलाई ई नाम दिउँ। ए र सीको कतै यता मिड पोइन्ट होला, यसलाई एफ नाम दिउँ। भनेपछि अब यसमा हामीले के गर्नु पर्यो त? मिड पोइन्टहरू निकाल्ने। ए र बीलाई x one y one र एक्स टू why two मान्यो भने डी आउने भयो। त्यसरी ई निकाल्नु छ भने बी र सीको कोअर्डिनेट युज गर्नु पऱ्यो र त्यसरी एफ निकाल्नु छ भने ए र सीको मिड पोइन्ट युज गर्नु पऱ्यो होइन। भनेपछि युजिङ मिड पोइन्ट फर्मुला। ल मिड पोइन्ट फर्मुला के हुन्छ त? पिएक्सवाई होइन, यो भनेको मिड पोइन्ट दिन्छ यसले, x one plus x two by 2 y one plus y two by 2 होइन। ल अब फर साइड एबी, हैन। एबी भन्ने पोइन्ट, एबी भन्ने साइड हामीले लिँदैछौँ, ए र बी मात्रै लिनु पर्यो। भन्नु मतलब के हुने भयो त? यसले मिड पोइन्ट डी दिने भयो। त्यो चाहिँ के हुने भयो त? अब यो यक्स एक्सहरू जोड्ने 2 माइनस 1 हैन, यो एक्स वान यो एक्स टू बाई टू, अब वाई वान प्लस वाई टू भनेको प्लस फोर बाई टू भनेको के आयो त? डीको कोअर्डिनेट 1 by 2 comma 3 by 2 हैन, यो भयो डीको कोअर्डिनेट। र त्यसै गरी फर साइड अब बिसीको लागि हेरौँ। बिसीको मिड पोइन्ट के छ? ई हैन। भनेपछि ई यक्स कमा वाई भनेको चाहिँ के हुने भयो त? अब यो बी र सीको चाहिँ हेर्नु पर्यो, माइनस वान र माइनस टू छ यक्समा, minus one minus two by two, त्यसपछि why one why टूहरू फोर र two, four plus two by two गर्दा कति आयो त? यो माइनस थ्री बाई टू र फोर टू सिक्स बाई टू भनेको थ्री आइहाल्यो हैन। यसरी ईको पनि कोअर्डिनेट आयो। त्यसरी अब एफको कोअर्डिनेट त निकाल्न सकिहाल्नुहुन्छ हैन। एफ भनेको के हुने भयो त? अब एफ एक्स वाई भनेको चाहिँ के भयो त? यो दुईटाको मिड पोइन्ट भनेको 2 माइनस टू बाई जिरो अनि y minus one plus two by two, यो फर्मुला नै टू हैन, x one plus x two by two, y one plus y two by two, यो एक्स वान प्लस एक्स टू हैन, x one plus x two by two, यो y one plus y two by two भनेको यो चाहिँ के आयो त? 0 कमा वान बाई टू। ल यसरी हामीले यो डी पनि आयो, ई पनि आयो, एफ पनि आयो हैन। भन्नुको मतलब के आयो त? यसको पनि मिड पोइन्ट आयो, यो तिनटैको मिड पोइन्ट हामीले निकालिसक्यौँ हैन। ल क्वेसन नम्बर 11 सम्म चाहिँ हामीले यो भिडियोमा गऱ्यौँ हैन। एकचोटि सर र क्वेसनहरू हेरौँ न। ल वानको भ्यालुले 2 3 4 यो सिधै फर्मुला लगाउने थियो, त्यसपछि यिनीहरू मिड पोइन्टसँग रिलेटेड थियो। ल क्वेसन नम्बर 11 सम्म हामीले यही भिडियोमा गरिसक्यौँ। त्यसपछि अब क्वेसन नम्बर 12बाट चाहिँ अर्को पार्ट अर्को भिडियो लिएर आउँछु मैले। र हजुरलाई यदि हेल्पफुल लाग्यो भने चाहिँ पक्कै पनि सब्सक्राइब गरिसक्नुभयो, साथीहरूलाई पनि सेयर गरिदिनु। र यो क्वेसन नम्बर 12बाट चाहिँ अर्को भिडियोमा, यो भिडियो एकदम लामो हुन्छ हैन, त्यही भएर अर्को भिडियोमा मैले ल्याइहाल्छु है त। हस्, thank you.